अब गभर्नर कस्तो चाहिन्छ भन्ने कुरामा वास्तवमा अर्थमन्त्रीपछि अर्को चाहिँ महत्त्वपूर्ण पदको रूपमा हामी गभर्नरलाई लिन्छौँ। राष्ट्र बैंक ऐनले नै नेपाल राष्ट्र बैंकले के गर्ने भनेर स्पष्ट रूपमा लेखेको छ। अब देशको आर्थिक स्थायित्व, त्यसमा पनि मौद्रिक नीति तथा विनिमय नीति मार्फत हैन प्राइसमा स्टेबिलिटी ल्याउने, एक्सचेन्ज रेटमा स्टेबिलिटी ल्याउने काम पनि राष्ट्र बैंकले गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण काम चाहिँ के हो भने ब्याङ्क तथा वित्तीय संस्था चाहिँ स्टेबल हौँ, गाउँ गाउँसम्म ब्याङ्किङ तथा वित्तीय सेवा चाहिँ पुगोस् र पब्लिकको चाहिँ ब्याङ्कप्रति कन्फिडेन्स बढोस् भन्ने क्षेत्रमा पनि नेपाल राष्ट्र बैंकले काम गर्नुपर्छ। अनि पेमेन्ट सिस्टमलाई पनि सेक्योर, इफिसियन्ट बनाउनेतर्फ पनि नेपाल राष्ट्र बैंकले काम गर्नुपर्ने हुन्छ। यसको अलावा नेपाल राष्ट्र बैंक चाहिँ नेपाल सरकारको आर्थिक सल्लाहकार भएको हुनाले पनि देशको आर्थिक गतिविधि र सस्टेनेबल डेभलपमेन्टतर्फ पनि नेपाल राष्ट्र बैंकले काम गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ व्यवस्थापनको विज्ञ भनौँ न, लिडरसिपमा पनि संस्था म्यानेजमेन्ट गर्न सक्ने विज्ञ र कुनै ब्याङ्किङ अब अर्थतन्त्र सम्बन्धी विज्ञ मान्छे चाहिँ नियुक्त हुनुपर्छ भनेर ऐनमा लेखेकै छ। अनि फेरि योग्यताको कुरा गर्दा के भन्छ हाम्रो चाहिँ नेपाल राष्ट्र बैंक ऐनले भने उच्च नैतिक चरित्र भएको मान्छे हुनुपर्छ भन्छ। म यहाँले जुन 12 जनाको नामहरू चाहिँ प्रकाशित गरिराख्नु भएको छ क्लिक मान्डुले, सबैजना काबिल देख्छु। मलाई कहिलेकाहीँ पीडा चाहिँ के हुन्छ भने उच्च नैतिक चरित्र भएको मान्छेलाई नेताहरूको घर घरमा धाउन मन लाग्दैन, तर नेपालमा घर घरमा नधाइकन चाहिँ नियुक्ति नै हुँदैन। त्यो हुनाले मलाई त्यो चाहिँ असाध्यै पिर लाग्छ। अनि अर्को अयोग्यतामा के लेखेको छ हाम्रो राष्ट्र बैंक ऐनले भने त्यो मान्छे चाहिँ असाध्यै न्युट्रल होस् है, कुनै पनि पोलिटिकल पार्टीसँग अफिलिएटेड नहोस्, खालि देशको बारेमा मात्रै चिन्तन गर्ने, मौद्रिक नीतिको बारेमा, अर्थतन्त्रको बारेमा मात्रै चिन्तन गर्ने मान्छे होस्, कुनै पनि राजनीतिक दलको सदस्य नहोस् भन्ने पनि भनेको छ। त्यो चिज पनि पालना नेपाल सरकारले चाहिँ नियुक्तिमा गर्दै हुन्थ्यो भन्ने मेरो चाहिँ अपेक्षा हो। तर नेपालमा चाहिँ त्यो अपेक्षा गर्नु नै मूर्खता हो भनेर भनिन्छ। अब तर पनि अपेक्षा ऐनको जुन स्पिरिट अनुसार चाहिँ गभर्नर नियुक्त हुने भयो भने विज्ञ मान्छे नियुक्त हुनु पर्यो, उच्च नैतिक चरित्रवान मान्छे नियुक्त हुनु पर्यो र राजनीतिक दलमा आबद्ध नभएको मान्छे हुनु पर्यो। ताकि त्यो भयो भने के हुनसक्छ त भन्दा अहिले म जिडिपी पर क्यापिटाको चाहिँ म तथ्याङ्क यहाँहरूलाई चाहिँ सेयर गर्दैछु। हामीले हेऱ्यौँ भने नेपालको जिडिपी पर क्यापिटामा अहिले 2023 को मात्रै वर्ल्ड ब्याङ्कले डेटा चाहिँ पब्लिस गरिरहेको छ, सबै कन्ट्री वाइज 24 को डेटा आइसकेको छैन, केही महिनामा आउला। हामीले हेऱ्यौँ भने नेपालको चाहिँ जिडिपी पर क्यापिटा चाहिँ हामीले नोमिनल टर्म्समा हेऱ्यौँ भने अफगानिस्तानभन्दा माथि मात्रै छ साउथ एसियामा। हेर्नुहोस् न, हाम्रो पर क्यापिटा इन्कम असाध्यै कम छ, धेरै काम गर्नुपर्ने छ। अब यसमा राष्ट्र बैंक एक्लैको प्रयासले नहोला, तर राष्ट्र बैंक र अर्थ मन्त्रालय मिलेर काम गर्ने हो भने नेपालको जिडिपी पर क्यापिटा बढाउन सकिन्छ। यसमा नेपाल राष्ट्र बैंकको आगामी गभर्नरले त्योतर्फ ध्यान दिनुपर्नेछ। नेपाल राष्ट्र बैंकको आगामी गभर्नरले ध्यान दिनुपर्ने अर्को पक्ष पनि के छ भने अब जिडिपी ग्रोथ रेटको कुरा गऱ्यौँ भने यो वर्ल्ड ब्याङ्ककै तथ्याङ्क हेरौँ, अरूको तथ्याङ्कहरू फेरि मिसलिडिङ पनि हुन सक्ला। 2023 को कुरा गऱ्यौँ भने नेपालको अर्थतन्त्र चाहिँ जम्मा 41 बिलियन डलरको थियो त्यो बेलामा र नेपालको ग्रोथ रेट चाहिँ जम्मा 2% थियो, जबकि वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी चाइनाको जसको 18 ट्रिलियन डलरको चाहिँ जिडिपी थियो त्यसको 5.2% थियो। अनि वर्ल्डको फिफ्थ लार्जेस्ट इकोनोमी जुन इन्डिया छ त्यसको 3.55 ट्रिलियन भएको ठाउँमा 7.6% थियो 2023मा। भनेपछि हामीले के देख्छौँ भन्दा सेकेन्ड र फिफ्थ लार्जेस्ट इकोनोमीको जिडिपीको ग्रोथ रेट भन्दा पनि नेपालको जिडिपीको ग्रोथ रेट कम भएपछि त नेपाल त विकसित हुन सक्दैन। भनेपछि आगामी गभर्नरले चाहिँ नेपालको इकोनोमीको ग्रोथ गर्नलाई नेपाल राष्ट्र बैंकले अर्थ मन्त्रालयसँग मिलेर कसरी काम गर्दाखेरि चाहिँ हाम्रो हाई ग्रोथ रेट हुन्छ भनेर हेर्नुपर्नेछ। लाजो मर्नु पक्ष त के हो भने भर्खरै सकिएको 15औँ योजना भनौँ न, त्यसमा हामीले 9.6% को ग्रोथ रेटको टार्गेट राखेका थियौँ, एक्चुअल ग्रोथ रेट भयो 2.6% मात्रै। भनेपछि हाम्रो जिडिपी पर क्यापिटा एकातिर कम छ र जिडिपीको ग्रोथ रेट पनि कम भएपछि त हामी धनी हुन सक्दैनौँ। भनेपछि आगामी गभर्नरले चाहिँ नेपालको जिडिपीको ग्रोथ रेट पनि बढाउने, as a result of that मतलब पर क्यापिटा इन्कम पनि बढ्ने हिसाबले काम गर्नुपर्छ जस्तो लाग्छ। अर्को हामीले आर्थिक यो आयको कुरा गऱ्यौँ भने नेपालमा आयको चाहिँ असमानता पनि असाध्यै धेरै छ। म सानो तथ्याङ्क यहाँ पेस गर्न चाहन्छु। हामी हेरौँ अब मधेसको, कर्णालीको र सुदूरपश्चिमको चाहिँ जनसङ्ख्या र त्यहाँ चाहिँ डिपोजिटको चाहिँ हामीले चाहिँ पर्सेन्टेज हेऱ्यौँ भने जस्तै मधेसमा झन्डै 21% को जनसङ्ख्या छ, जम्मा 5% मात्रै निक्षेप चाहिँ मधेसमा चाहिँ देखिन्छ। त्यसरी कर्णालीको हेऱ्यौँ भने झन्डै 6% को चाहिँ जनसङ्ख्या छ, 1% मात्रै निक्षेप चाहिँ कर्णालीको मान्छेले होल्ड गर्नुहुन्छ। त्यसै गरी सुदूरपश्चिमको कुरा गऱ्यौँ भने 9.3% त्यहाँको 9.3% को चाहिँ त्यहाँ जनसङ्ख्या छ हाम्रो कुल जनसङ्ख्यामा, जबकि निक्षेप उहाँले कति होल्ड गर्नुहुन्छ त भन्दा 2.1% मात्रै। भनेपछि आर्थिक असमानता जो एकदमै धेरै छ त्यसलाई न्यूनीकरण गर्नलाई, जस्तै भनौँ न अब बागमती प्रदेश चाहिँ काठमाडौँ चाहिँ जुन राजधानी भएको कारणले गर्दा पनि काठमाडौँको व्यक्तिको निश्चित रूपमा प्रति व्यक्ति आम्दानी पनि बढी हुन्छ, स्वाभाविक रूपमा चाहिँ निक्षेप पनि यहाँ बढी हुन्छ। तर 20% भएको जनसङ्ख्यामा चाहिँ 68% हुने, तर अर्को 21% भएकोमा 5% हुनु भन्नुको मतलब त हाम्रो आर्थिक असमानता असाध्यै धेरै छ भन्ने देखिन्छ। त्यसलाई म अर्को तथ्याङ्क पनि देखाउन चाहन्छु। यो हामी नेपालको नक्सा हेरौँ। अब प्रति व्यक्ति आम्दानीको कुरा गर्दाखेरि हेरौँ त मधेसको, कर्णालीको, लुम्बिनीको, सुदूरपश्चिमको असाध्यै कम छ, बागमतीको राम्रो छ, गण्डकीको राम्रो छ, कोशीको ठिकै देखिन्छ। भनेपछि हामीले अघि नै पनि हेऱ्यौँ, निक्षेपको वितरणमा पनि मधेस, कर्णाली, सुदूरपश्चिम असाध्यै पछाडि छ र प्रति व्यक्ति आम्दानीमा चाहिँ अब मधेस, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम चारवटै प्रदेशहरू चाहिँ असाध्यै पछाडि भएको हुनाले तिनीहरूलाई पनि कसरी विकासको चाहिँ मूल भङ्गालोमा चाहिँ साध्न सकिन्छ, सुदूर होइन है अब सुन्दर पश्चिम हो भन्ने हिसाबले हामी काम गर्न सक्यौँ भने राम्रो हुन्छ। ती हेरौँ न, सुदूरपश्चिमसँगै जोडिएको जुन हामीले चाहिँ उत्तराखण्डको चाहिँ प्रति व्यक्ति आम्दानी हेऱ्यौँ भने असाध्यै हाई छ। तर एउटा राम्रो पक्ष चाहिँ भन्नै पर्छ, हाम्रो मधेसको प्रति व्यक्ति आम्दानी नेपालको सबैभन्दा प्रदेशहरूमा सबैभन्दा कम छ, तर बिहारको भन्दा चाहिँ झन्डै $200 बढी छ है। त्यसै गरी लुम्बिनीको पनि हाम्रो चाहिँ प्रति व्यक्ति आम्दानी कम छ, तर उत्तर प्रदेशको भन्दा अलिकति बढी छ। भनेपछि केही सेटिस्फ्याक्सनको कुराहरू पनि छन्, तर नेपालको जुन सम्भावना छ, नेपाल चाहिँ मलाई के लाग्छ भने दक्षिण एसियाको स्विजरल्यान्ड जस्तै धनी हुनसक्छ, हामीले हाम्रा रिसोर्सेसहरूलाई प्रोपरली युटिलाइज गऱ्यौँ भने। तर अहिले हाम्रो रिसोर्सेसहरू प्रोपरली युटिलाइज हुन सकेका छैनन्। त्यसले गर्दा नेपाल अहिले पनि हेर्नु न, लेस डेभलप कन्ट्रीबाट भर्खरै हामी चाहिँ अपग्रेड हुने, अर्को एक वर्षपछि अपग्रेड हुने भनिराखेका छौँ। अपग्रेड भइसकेपछि फेरि के हुन्छ भनेर चिन्ता आइराखेको छ। त्यसलाई आगामी गभर्नरज्यूले चाहिँ नेपालको वर्तमान आर्थिक अवस्थालाई हेरी नेपाललाई कसरी धनी बनाउन सकिन्छ, नेपालको प्रति व्यक्ति आम्दानी कसरी बढाउन सकिन्छ, जिडिपीको ग्रोथ रेट कसरी बढाउन सकिन्छ, ओभरअल इकोनोमिक डेभलपमेन्ट नेपालको कसरी गर्न सकिन्छ, इकोनोमिक डिस्प्यारिटीलाई कसरी घटाउन सकिन्छ भन्नेतर्फ काम गर्नुपर्नेछ। राष्ट्र बैङ्क एक्लैले काम गरेर त हुँदैन, तर अर्थ मन्त्रालयसँग राम्रो समन्वय गरेर काम गर्न सक्यौँ भने यो दिशामा अवश्य केही उपलब्धि हुन सक्छ। मेरो चाहिँ आगामी गभर्नरलाई चाहिँ यो आग्रह छ, उहाँले राम्रोसँग मेहनत गर्नुहुने सम्भव छ। र अब नेपाल सरकारले जुन नियुक्ति गर्दैछ, मलाई त के लाग्छ भने नेपाल सरकारले नियुक्ति गर्दाखेरि पनि अहिले पनि तुलनात्मक रूपमा अरू संस्थाहरूभन्दा हाम्रो लोकसेवा आयोग राम्रो भएको हुनाले सुरुको स्क्रिनिङ गर्ने काम चाहिँ, गभर्नरको स्क्रिनिङ गर्ने काम चाहिँ लोकसेवा आयोगले गरेर अब यो कमिटीले चाहिँ पछाडि फाइनल डिसिजन चाहिँ अब भनौँ रिकमेन्डेसन गर्ने काम गरेको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। नभए हामीले विगतको अनुभवहरू हेर्दाखेरि चाहिँ यो पार्टीको नजिक नभएको मान्छेले नियुक्ति पाउन सकिँदैन। जो सक्षम मान्छे छ, जो चाहिँ योग्य छ, त्यसले चाहिँ नेताहरूको घर घरमा जान चाहँदैन, तर त्यो नगइकन चाहिँ नियुक्ति हुँदैन। यो चिजलाई सम्बोधन भएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ लोकसेवा आयोगलाई अगाडि बढाउन सकियो भने केही उपलब्धि हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ।